गरेको मैले 7:30 बजीतिर। सलिड छ नि त तँलाई?
दामला त दरे हो।
शुभ प्रभात। आज वैशाखी पूर्णिमा, किरातीहरूको महान चाड साकेला उभौली तथा बुद्ध जयन्तीको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज किरातीहरूले साकेला उभौली कसरी मनाउँछन्, पितृहरू कसरी पुज्छन् भन्ने बारेमा आजको डिटेल तपाईहरूलाई म देखाउन गइरहेको छु। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला है।
भुमे खानु
त।
यो चाहिँ धुपा छ है।
यो चाहिँ म चामल पिस्न गइरहेको छु। आज रोटी खानुपर्नेछ। यहाँ एउटा मिल छ। रिदिमा कता हिँड्नुभयो? पूजामा भन न।
पूजामा।
हाम्रो बिहानीको सुरुवात हुन्छ मकैबारीमा, मकैबाट। हाम्रो चामलिङ राईहरूको चाहिँ सीमित पुर्खाहरू सिकारी निस्किन्छन् अनि त्यसको लागि चाहिँ भाले र पोथीले पूजा गर्ने चलन छ। अनि हाम्रो यहाँ सिकारी थान छ। यो चाहिँ हाम्रो निकै पुरानो जिजुबाजेहरूको हो। अनि यहाँनिर चाहिँ यो भकारी अनि हुक्का चिलिमहरू राख्नुपर्छ। अनि यहाँनिर हामीले धुप अक्षता गर्नुपर्छ। अनि हाम्रो फेरि अर्को बाजे पनि निस्किनु भएको छ। अनि उतापट्टि हाम्रो बुवाले पूजा गर्दै हुनुहुन्छ। हाम्रो गाउँघरमा चाहिँ अहिले हरियाली छ, मकैहरू राम्रो भइरहेछ।
यस्तो भयो।
हाम्रो नयाँ मान्छे यसपालि काठमाडौँबाट आएको छ फर्स्टचोटि। ओइ भाइ रितेश, सिकारी पूजा कस्तो हुँदो रहेछ? मिठो पो त हौ।
मासु खाँदैछ है।
यहीँ खाङ न, यो सुमने पनि खान्छ।
होइन, हामीलाई पुगिसक्यो, तपाईँ ल्याउनु। तपाईँ
म त यहाँ त खाँदिनँ।
मकै खन्ने मान्छे चाहिँ मातेर हुन्छ। अलिक राम्रो खन त, अलिक राम्रो। हेर हेर मातेर। सिकारी पूजा प्रसाद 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 है प्रसाद।
ल है, अब खानु पर्यो।
हामी चाहिँ यहाँ काका भतिज अर्को घरमा झरेर सिकारी पूजा खाइरहेका छौँ। यो चाहिँ अर्ग्यानिक हुन्छ गाउँको हरेक चिज, चामल अर्ग्यानिक, भात के अरे यो मासु अर्ग्यानिक होइन, अनि जाँड अर्ग्यानिक स्पेसल। ससुरा चाहिँ मजाले मिलेर भिडियो हेर्दै हुनुहुन्छ।
यहाँ रेस्लिङ पनि खुब मनपर्छ क्या म।
ल ठिक छ,
दुबई पनि बसेँ म, ऊ पनि भनेको टिममा भनेको यहाँ सुन्ने उहाँको छोरा बुहारी हो क्या।
आउन हौ।
अब त्यो बजाएर नाच्ने।
बुढीलाई के भन्छ अरे इङ्ग्लिसमा कोक्पा?
के गरे मिसेस भन्छ होइन त, त्यही त भन्छ त।
यो चाहिँ हाम्रो देवी स्थान। आज वैशाखी पूर्णिमाको दिन चाहिँ यहाँ स्पेसल देवीको पूजा गरिन्छ। कोक्पाहरू सन्चै हुनुहुन्छ।
कहिले आउनुभयो?
म आज आएको। हजुर, कोही पूजा सक्यो? राम्रो भयो? राम्रो। कोकबा कहिले आउनु भएको? ए निकै भयो भएछ। 10वटा आज टन्नै भएछ है कोकबा, 10वटा। आजको पण्डाहरू यहाँनिर चाहिँ अब यो भोग ढालिसके पछाडि यहाँ अब के हुन्छ?
होइन, अब ठिकै छ, राम्रै भइस, राम्रै भयो भन्नु पर्ला है।
यो चाहिँ हाम्रो यहाँ देवीको पूजा, यो अनौठो छ। यो चाहिँ धेरै अगाडि परापूर्वकालमा हाम्रो बुढाहरू चाहिँ खामतेल जानुपर्ने थियो अरे, अनि त्यहाँ ढिलो हुने, अनि ढिलो जाँदाखेरि त्यहाँकोले अलिकति हाम्रो बुढापाकाहरूलाई चाहिँ हेप्ने चलन थियो अरे। त्यस पछाडि चाहिँ त्यहाँको एउटा देवीको टुक्रा भाँचेर ल्याइसके पछाडि चाहिँ यहाँनिर गाडिएको अरे। अनि यो सिमल पनि त्यतिखेरै रोपिएको भन्ने किंवदन्ती छ। अनि त्यस पछाडि त्यो देवी राखेको भागमा चाहिँ दुईपट्टि कस्तो मजाले त्यसलाई सेभ गरेको छ, अनि तल एउटा जराले पनि यसलाई सेभ गरिएको छ। आजको पूजा कस्तो भयो?
मेरो चाहिँ लागि खै खुक लाग्ने खुकले हामी छिन्यो, म मूर्खले त्यही जान्दछु, अर्थ बुझ्दैन।
हो। अनि आजको पूजा तपाईँले हेर्नु हुँदाखेरि मौसम खेतीपाती कस्तो छ त? अब राम्रो छ यो वर्ष,
खेतीपाती राम्रो हुन्छ, जसरी पनि हाम्रो परान चाहिँ बाँचिन्छ, बाँच्छ।
पारान बाँच्छ भनेपछि राम्रो देख्नुभयो। ल, यो आज भोग दिएको चाहिँ चढाइँदैछ, अनि त्यस पछाडि धुपपाती गरिँदैछ। पाठै भागिदियो है, आएकै छैन।
पाडा भागिरहेको छ कहाँ गयो?
अब मिल्छ कि मिल्दैन भोग डाल्न आज?
मिल्छ, अब ल्याएपछि पर्खिरहेको छ त भित्र पण्डितहरूले।
मिल्छ?
टाउकोहरूको लागि सबै त्यो मैले भनेको छु पण्डाहरूलाई।
ल ल, टाउको त आज धेरै छ पण्डाहरूको।
कसैले आजको पहिलाको यो भवनको लाटे पान्डे
साथीमा बनाउँदैछु म चाहिँ।
अब सक्रिय बनाउने फोटो।
हजुर। ओ माइला
अनमोलले घरमा लाने होला, घरमा जान उहाँ चाहिँ नलैजाने, फेरि फाइदा हुन्छ आउनलाई फेरि।
कालुले चाहिँ सही सलिड बनाएको थियो है आज हाम्रो चाहिँ म्याच पनि।
सातवटा झन्डै त्यो त अझै भएन क्या है।
पानी पानी यहाँ एक हाम्रो चाहिँ के कम छ त हेर्दा कालु सोलिड छ कि छैन?
मामाको चाहिँ आज हरायो अरे मामा,
हरायो नि धान त यहाँ बाँधेको
भेटिएन
कहाँ गयो?
भन्नु पनि। ए हाम्रो भागेको रे एउटा पाठा, फेरि अर्को ल्याउनु भयो मामाले। अनि कोही कोही चाहिँ जाँदै हुनुहुन्छ घरतिर यसरी बोकेर। बाजेले चाहिँ यहाँनिर धुपपाती आरती,
आरती ताप्नु है, आरती
ल आरती, ल मजाले ताप्नु भयो आरती।
बल्ल बल्ल सकियो त के गर्नु त, पर्छ।
परै आउने होइन भरे
जलधारा पूजा सकियो आजको पूजा एकदमै राम्रो भएको छ। अब यहाँ जलधारा दिँदैछ पण्डाहरू,
मैले सबैतिर है
जलधारा।
त्यो पनि खने भाइ, त्यो थप्दै भाइ देवी।
घन्टी बजाउ न पण्डाहरू।
दाम्रा त दरे हो।
हाम्रो घरतिर
हाम्रो छोरी कता गएछ?
कुन छोरी हौ? हाँसी
ल बाजे पाक्यो। ल बाजे कता राखिदिनु?
म हानिदिन्छु यो हानिसकेको यो
त्यो छैन झन्डै।
दिपेश भनेको काकु हो, काकु। अब हाम्रो यहाँ सुरु हुन्छ फेरि, यसलाई भन्छ बैशाखी। मान्छेहरू यता कलाकार जस्तो मान्छेहरू हेर यता।
घाँटी गर्नु घाँटी
साले लात्तले दिउँ मासु पसल गर्नेको कारण ढङ्गै यही हो।
कस्तो भयो त
मासु पसल गर्ने।
ल हाल्नु केही पऱ्यो भने
रेडी गर्दै म हाल्दै हाल्दै कति भन्नुमा सबै
घिउ त उडेर गयो।
ल लियो त। मेथी जोडे त।
हजुर।
डाबिलो भन्छ, डाबिलो।
डाबिलो भनेको के हो?
डाबिलो भनेको चाहिँ चलाउने
हाम्रो अर्ग्यानिक हैन, बाँसको अथेन्टिक टिपिकल भाटा,
अर्ग्यानिक बाँसको यो चाहिँ भाटाको बनाइने पन्यु।
पन्यु
त्यसलाई भन्छ डाबिलो।
के त केटा स्पेसल हो। सलिड भयो कि भएन? ल सलिड छ भने त चलाइ
सोलिड। बैशाखे मिठो है।
त्यो भने त दाजु हो।
हाम्रो बैशाखे पस्काउने भूमिराज राई। ल हेर्नु है, भूमिराज राईले देवी थानको अगाडि
ल भाइ दाजु ल ठिक छ। कतिजनालाई पुगेन हौ, टपर ल्याउ न अरू पनि है।
मजाले बसेर खान्छ अब। दामी भएछ है।
टपरी अझै खोज खोज।
यहाँ चाहिँ साकेलाको भूमि पूजा भइरहेको छ। यो भूमि पूजा गरिसके पछाडि चाहिँ हामी साकेला नाच्न सुरुवात गर्नेछौँ।
भन्नको सहर धेरै माग है केटा। मकैको चाहिँ राम्रो कमाइ धान त छैन हाम्रोमा, मकैको चाहिँ धेरै फलाएको भन्नुपर्छ, यो चिन्ता नगर।
सानो यहाँ आउनु, आउनु।
भाले कहाँ छ अनि? भाले खोइ पर्छ
मिचु यता आउनु।
7:30 बजीतिर 8 बजीतिर हो।
खतरा काम नगर है।
यो वाची चाहिँ नदेखाउनु है, ठुल्ठुलो छैन नि फेरि, मसिनो छ भाले।
अहिले
पानी आउँछ भने ठिक हुन्छ।
त्यो ढोल झन् त पूजा।
हो, त्यसरी अग्रस नहुने हो।
ढोलमा लगाएर लेतातिर लगा।
एक घन्टै लाग्यो नि लेख्नुलाई।
होइन अलिकति लामो खालको क्या यत्रो एक दुईटा।
पूजा कस्तो भयो त नचुङ?
राम्रो छ एकदम हजुर।
के छ बाली नालीहरू सब ठिक छ?
नानीबालीहरू एकदम ठिकै छ है। अब यस्तै गर्दै लानुपर्छ हामीले यो उभौलीमा, यो साकेला चाहिँ पूजामा चाहिँ हामीले चाहिँ यो भुमे पूजा राम्रो तरिकाले चाहिँ गर्दै लग्यौँ भने राम्रो हुँदै जान्छ। अन्नबाली अब यस्तो भनौँ यस्तो खेती
त्यो भने सबै भिडियोमै हाल्छौँ उनीहरूले। अनि यो अन्नबालीमा अनि यसबाट खेतीपाती कति हुन्छ,
कम्ती चाहिँ हुँदैन, अलिक बढ्दै अब बिस्तारै जान्छ है।
रोगहरू लाग्छ लाग्दैन त्यो भन्नु।
रोगभेदहरू अब।
छोक्रा लाग्यो छोरी।
चोइ चोइ गर त, चोइ चोइ।
मासु पनि सुगौँ बनाएको त।